नमस्कार, म हाम्रो पहुँच माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा खुसी भुसाल। आज म हजुरहरूको माझमा एउटा विषयवस्तु लिएर आएको छु। त्यसको शीर्षक रहेको छ लैङ्गिक समानता। लैङ्गिक समानता भनेको पुरुष र महिलालाई दिइने समान अवसर र अधिकार हो। अझै पनि हाम्रो समाजको कतिपय ठाउँमा छोरीलाई भन्दा छोरालाई बढी महत्त्व दिने चलन छ। छोरालाई भने पढाइमा जोड दिइन्छ, तर छोरीलाई भने घरको काममा मात्र सीमित राख्ने गरिन्छ। यस्तो सोचले समाजलाई पछाडि पार्छ। आजको समयमा महिलाहरू पनि पुरुष रहस अगाडि बढिरहेका छन्। शिक्षा, स्वास्थ्य, खेलकुद, राजनीति जस्ता क्षेत्रहरूमा पनि महिलाहरूले राम्रो उपलब्धि हासिल गरिसकेका छन्। लैङ्गिक असमानताले समाजमा अन्याय र विभेद बढाउँछ। यसले विकासमा पनि बाधा पुर्याउँछ। यदि समाजका सबै व्यक्तिहरूलाई समान अधिकार र अवसर दियो भने मात्र हाम्रो देशले सही रूपमा प्रगति गर्न सक्छ। हामीहरूले सानैदेखि नै घरमा, विद्यालयमा र समाजमा सबैलाई समान व्यवहार गर्न सिक्नुपर्छ। छोरा होस् या छोरी, दुवैलाई समान व्यवहार गर्नु हाम्रो कर्तव्य हो। अन्त्यमा लैङ्गिक समानता एक सभ्य र विकसित समाजको आधार हो। त्यसैले हामीले दुवै छोरा छोरीलाई समान व्यवहार गर्नुपर्छ। धन्यवाद, नमस्कार, जय हाम्रो पहुँच।